साथीहरू सबैलाई नमस्कार गरेँ। आदरणीय क्षेत्र प्रताप अधिकारी, उहाँलाई म एकदम सम्झन्छु। उहाँसँग मेरो साक्षात्कार हुने अथवा उहाँलाई प्रत्यक्ष भेटेर कुराहरू गर्ने त्यस्तो मौका त जुरेन, तर पनि रचनाकारको हिसाबले उहाँसँग मेरो एकदम मिठो मिठो सङ्गत छ, एउटा दुईवटा होइन। एउटा बेसारेको बाते रसिलो भयो। अनि एकदम आश्चर्यको कुरा सुनाउँछु, मेरो यति धेरै टिकटक मध्येमा बेसारेको बाते रसिलो चाहिँ साथीहरूले धेरै मन पराइदिनु भयो, मलाई खुसी लागेछ। एउटा माझिएको कलमको शक्ति कस्तो हुन्छ भन्ने कुरा देखिन्छ। उहाँ अन्तरिक्षमा जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन ऊर्जामा हुनुहुन्छ होइन, मलाई चाहिँ वैकुण्ठमा बास होस् भन्नु मन लागेन। उहाँ जस्तो स्रष्टा छिट्टै फेरि नेपालमा आउनुपर्छ र उहाँले फेरि पनि लेख्नुपर्छ। उहाँको माझिएको कलम फेरि पनि यो देशलाई जरुरी छ भन्ने लाग्छ मलाई। यो मेरो मनको कुरा हो। अब उहाँलाई धेरै धेरै नमन छ, उहाँप्रति म धेरै धेरै आभारी छु, कृतज्ञ छु। अहिले गाउन लागेको गीत उहाँकै हो। यो पनि मैले गोरखापत्रबाटै लिएको अनि सङ्गीत गरेर राखेको थिएँ। यो 2057 सालको कुरा है साथीहरू, 25 वर्ष अगाडिको कुरा हो यो। त्यतिखेर म तरङ्ग सांस्कृतिक परिषदमा म्युजिक सिकाइरहन्थेँ। अनि उज्जवल भाइ, हामी एउटै संस्थामा थियौँ, उज्जवल भाइ आए, ए दाइ, ए कति सिकाएर बस्ने, कति यहाँ मात्र बस्ने, ए जाउँ काठमाडौँ एउटा राष्ट्रिय गीत निकाल्नु भने उनले। अनि मैले यो अहिले गाउन लागेको झन्डाको गीत निकालेँ, सुनाएँ। ए उज्जवलले ल ल ल ल ल यो गीतमा प्र्याक्टिस गरौँ, जाउँ काठमाडौँ। अब 20-22 वटा गीत भनेको छ, पठाइहालौँ भनेर पठायो। अनि हामी छनौटमा पऱ्यो। 20-22 वटाबाट 10-12 वटा कतिवटा छान्यो, त्यसमध्येमा हामी पनि पऱ्यौँ। अनि हामी काठमाडौँ जानुपर्ने भयो। साधना कला केन्द्रले आयोजना गरेको राष्ट्रिय गीत प्रतियोगिता थियो यो 57 सालमा। अनि हामी पनि गयौँ, हाम्रो पनि प्र्याक्टिस भयो। एउटा छुट्टै ब्यान्डका साथीहरू आएर बजाइदिनुहुन्थ्यो। ए थुप्रो 10-12 वटा राष्ट्रिय टोलीहरू थिए, हामी पनि थियौँ। त्यसपछि यो सबैले आफ्नो आफ्नो भनेको दिनमा कार्यक्रम भयो, जजहरू भए, दर्शकहरू भए, हामीले पनि गायौँ। त्यसपछि अचम्म के भयो भने यो राष्ट्रगीत प्रतियोगितामा जम्मा जसले जे पाए पनि एउटा मात्र पुरस्कार पाउने भन्ने थियो। अनि शब्दमा हामीले पाइहाल्यौँ, यो नेपाली रगत नसुकेसम्म यो पानी सुक्दैन भन्ने यो क्षेत्र प्रताप अधिकारीको हाम्रो शब्दले पाइहाल्यो 10,000 रुपियाँ र मायाको चिनो। अनि निर्णायक मण्डलले त्यो अन्तिम दिनमा कार्यक्रम भइसकेपछि सर्वोत्कृष्ट प्रथममा हुनुहुन्छ भनेर भन्यो। अनि हामीलाई चाहिँ के लाग्यो भने जे पाए पनि एउटा पाउने हो, हामीले शब्दमा पाइहाल्यौँ, अब सर्वोत्कृष्ट प्रथम चाहिँ अब यो केही पनि नपाउनेहरू कोही पाउँछन् होला भनेको त सर्वोत्कृष्ट प्रथम भन्दा पनि हेटौँडाको तरङ्ग सांस्कृतिक परिषद भनेर आउँछ। म त एकछिन त उज्जवल र म त ए के हो, के भयो, एउटा मात्रै पुरस्कार पाउँछ भन्थ्यो, हामीलाई फेरि बोलायो हो। उज्जवलले ए हो त हामीलाई त बोलाइरहेको छ जाउँ भनेर उज्जवल गयो। मेरो आँखाबाट चाहिँ आँसु आयो होइन, खुसीको। कस्तो भने मलाई चाहिँ त्यतिखेर कस्तो भने ए मेरो सङ्गीत पनि त्यहाँ जोडिएको कारणले चाहिँ मलाई त्यस्तो भएको थियो, ए मेरो सङ्गीतमा पनि एउटा केही स्तर रहेछ भनेर मैले थाहा पाएको कुराहरू। यो नितान्त व्यक्तिगत कुरा हो क्या साथीहरू। यो सर्जकहरूलाई कस्तो हुन्छ भने आफूले गरेको चिज चाहिँ विज्ञहरूको बिचमा पुगिसकेपछि उहाँहरूको मूल्याङ्कनको विशेष अर्थ रहन्छ। अनि त्यो सर्वोत्कृष्ट प्रथम भएको थियो होइन, मलाई खुब खुसी लागेको थियो। अनि त्यही अब म गाउँछु है त अहिले। यसो मलाई धेरै साथीहरू, हामी 5-7 जना थियौँ, 2 जना लेडिज पनि हुनुहुन्थ्यो होइन, हामी तुलु हामीहरू अनि अरू भीमलाल पनि अनि उज्जवल भइहाल्यो।
अनि यसरी हामी पाँच छजना अनि नेपालभरिको विभिन्न ड्रेसहरू हामी लगाएर शानले गएका थियौँ। म गाउँछु है त त्यो। नेपाली रगत नसुकेसम्म यो पानी सुक्दैन, चन्द्र र सूर्य नझुकेसम्म यो झन्डा झुक्दैन, यो निशानलाई सलाम, यो निशानलाई सलाम। को ठुलो को सानो को तल को माथि, हिमाली छाया एकै हो। नमिठो वचन नबोल साथी, देशको माया एकै हो। बोलीले दुख्छ नेपाली छाती, गोलीले दुख्दैन। चन्द्र र सूर्य नझुकेसम्म यो झन्डा झुक्दैन, यो निशानलाई सलाम, यो निशानलाई सलाम। टुटेको छैन नेपाली नाता, एकता हाम्रो ठुलो छ। जहाँ छ हाम्रो सगरमाथा, त्यही सेरोफेरो ठुलो छ। लुकाए लुक्छ सिमाना रेखा, इतिहास लुक्दैन। चन्द्र र सूर्य नझुकेसम्म यो झन्डा झुक्दैन, यो निशानलाई सलाम, यो निशानलाई सलाम। यसको अझै एउटा अन्तरा छ है त साथीहरू। ज्यान गए पनि मेची र काली तराई अन्त गा छैन, पाखामा आँखा नलगाऊ साथी, खुकुरी भुत्ते भा छैन। आइलाग्ने माथि जाई लाग्न नेपाली रोक्दैन। चन्द्र र सूर्य नझुकेसम्म यो झन्डा झुक्दैन, यो निशानलाई सलाम, यो निशानलाई सलाम भनेर हामीले गाएको। हामी सर्वोत्कृष्ट प्रथम भयौँ। र क्षेत्र प्रताप अधिकारीलाई मेरो साथी उज्जवल भाइले अनि त्यो ट्रफी र 10,000 लगेर दिनुभयो। क्षेत्र प्रताप अधिकारी सर पनि दङ्ग पर्नु, ए हो यस्तो भएछ भनेर खुसी हुनुभएको थियो। यो सम्झना सुनाउनु मन लाग्यो, सुनाएँ है त साथीहरू।